धरानमा हर्क साम्पाङलाई नै चुनाव जित्न दौदौ छ।
किन?
त्यहाँ मतको स्रोत भनेको चाहिँ त्यहाँको चाहिँ 63वटा चर्च हो।
ए
को पनि जस्तो फादर भन्छन् नि, पास्टरहरू मध्येको पनि मुख्य पास्टर हुन्छन् कि यी हर्कका आफन्त पर्छन्।
पास्टर, ए मुख्य पास्टर चाहिँ
उनलाई नै चिडियाइसकेका छन्।
ए।
र उनी के भन्थे अरे भनेदेखि पख हर्के, चुनाव त फेरि आउँछ नि।
यहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु धारापानी अनलाइन मिडियामा। डिल्ली राम खनालले भन्नुभएको विषयहरू छ, यी चर्च सम्बन्धी विषयहरू यादावत मेयर हर्क साम्पाङले चाहिँ धरानमै जित्न धाउँधौ पर्छ भन्ने कुराहरू ल्याइरहनु भएको छ। यो विषयमा तपाईँको के छ?
प्रश्नलाई धन्यवाद। जो यो डिल्लीराम खनाल भन्ने व्यक्ति चाहिँ उसको ब्याकग्राउन्ड हेर्दाखेरि, उसले बोलेको, उसले बहस गरेको, उसको अभिव्यक्ति हेर्दा चाहिँ मान्छे कुबिन्डो रहेछ क्या, कुबिन्डो क्या, ठ्याक्कै त्यो आकारै बेगर हो क्या त। कस्तो कस्तो उसले जुन कुराको आरोप लगाएको छ नि, आरोप लाउनु ठिक छ, पुष्टि गर्नु नसक्दाको अवस्था के हुन्छ त? फेरि पुष्टि गर्नु पर्दैन, कुबिन्डोले पुष्टि गर्नुपर्छ पर्दैन? म के भन्न चाहन्छु भने नि, यो डिल्लीराम खनालजीलाई तपाईँको अनुहार र बेहोरा चाहिँ कुबिन्डोको छ, आकार पनि कुबिन्डोको छ। मेरो हर्क साम्पाङ र सुनसरी एकबाट जित्नका लागि चाहिँ हम्मे हम्मे छ भनेर भन्नुभएको छ नि, कुन आधारमा भन्नुभएको छ तपाईँले? जनताले दिएको म्यान्डेट अनुरूप संस्कृति पार्टी, इतिहास होइन, युग जसले यो देशलाई ल्यायो, युग ल्याएको छ। हर्क साम्पाङ भनेको त व्यक्ति होइन त, ऊ त युग हो, विचार हो। यस्तो मान्छेलाई यस्तो खालको आरोप लाउने हैसियत के छ हौ? के छ हैसियत तिम्रो? लु भन त डिल्लीराम, यो सही भएन नि त। आज हामीले हेरिरहेका छौँ त मेरो हर्क साम्पाङको, मैले पनि हो ती दिनहरूमा मैले पनि उहाँलाई हेरिरहेको थिएँ, मेरै क्षेत्रको मेरै छेउको मान्छे हो, मलाई पनि चिन्नलाई त समय लागेकै हो। तर वास्तवमा हर्क साम्पाङ भनेको त यो देशको लागि चाहिँ युग पुरुष हो, युग हो, जसले आज अनेकौँ दलहरू, विभिन्न खालका दलहरू है, विभिन्न खालको चाहिँ नि नेताहरू 70 वर्षदेखि यता तपाईँ हामीले नै ल्याएको हो नि, मानेको हो नि हामीले। 70 वर्ष भयो यी दलहरू बनाउँदाहरू, यी नेता बनाउँदाहरू, आज उसको कारणले गर्दा, यी दलका नेताहरूले गर्दा आज यो हर्क साम्पाङको उदय भएको होइन, यो युगको उदय भएको होइन। त्यो कुरा बुझी बुझी तपाईँले चाहिँ त्यो 63वटा चर्चले अनि उसकै क्षेत्रमा जित्न चाहिने हम्मे हुन्छ भन्ने कुन आधारमा भन्नुभएको छ? जुन आरोप लाउनु भएको छ तपाईँले पुष्टि गर्नुपर्छ है। पुष्टि बेगर नबोल्नु होला। पुष्टि बेगर बोल्यो भने फेरि तपाईँ पनि के हुन्छ भन्दाखेरि कानुनको कटघरामा उठ्नु पर्ने हुन्छ। कानुन छ नि, छारातन्त्र त होइन होला नि त। यो देशमा कानुन बेगर चलेको देश हो त, कानुन सहितको हो नि त यो देश त, कानुन छ नि त, कानुन रहित त होइन होला। बुझेर म बोल्नको लागि आग्रह पनि गर्न चाहन्छु। विशेष डिल्लीरामजीलाई म भन्न चाहन्छु, मेरो हर्क साम्पाङलाई विरोध गरिरहँदा तपाईँको आफ्नो औकात आफूले बुझ्नुहोला, म त्यो भन्न चाहन्छु।
63वटा चर्चका जुन पास्टरहरू पनि मेयर हर्क साम्पाङका आफन्तहरू नै राखिएका छन् पनि त भन्नुभयो नि त।
पुष्टि गर्नु परेन, यस्तो गलत अभिव्यक्ति दिनु मिल्छ सञ्जालमा, जे पाइ त्यो बोलिदिने। अहिले मैले उसको उहाँको बारेमा, उहाँको चाहिँ श्रीमतीको बारेमा मैले जे पाइ त्यो अहिले बोलिदिएर मैले पुष्टि गर्न सकेन भने कानुनको काठगढमा उठ्नु पर्दैन, कानुनले मैले बाँध्छ कि बाँध्दैन, हातकडी लाग्छ लाग्दैन, हावामा त्यही जे पाइ त्यही बोलिदिने मान्छे हो कि को हो यस्तो, के हो, के भनाइ त्यो मान्छेले त्यस्तो नबोल्नु पर्ने त।
भनेपछि अहिले तपाईँहरूको जुन संसदीय पार्टी माटोमय भएकोले उहाँहरूले ओकल्न नसकेर यो प्रोपोकान्डाहरू ल्याउनु भएको जस्तो लाग्छ कि के छ?
यस्तो कुबिन्डोलाई के दल र के उसलाई के मतलब त? यो दलमा पनि कुनै हनुमान हुनु पर्यो क्या, गधा हुनु पर्यो क्या। हनुमान पनि, हनुमान गधा भन्छ उसले बोक्छ क्या उसको मालिकलाई। यस्तो चाहिँ नि कुबिन्डोले बोक्छ, कामना काँसको चाहिँ धतुरेले बोक्छ त, बोक्ने त होइन। यो त समाज भाँडुवा हो क्या। यस्तो मान्छे चाहिँ राम्रो काम गरेर त राम्रो भन्नु पऱ्यो नि, दिनलाई दिन रातलाई रात भन्नु सक्नु परेन। मान्छे हो भने जे पाइ त्यो बोल्ने।
पुष्टि बेगर, प्रमाण बेगर जे पाइ त्यो बोल्ने। अहिले म पनि एउटा तपाईँलाई भनिदिउँ आरोप, अनि त्यो आरोपको पुष्टि भएन भने मलाई नै कानुनले बाँध्छ बाँध्दैन, कानुन डर्छ कि छैन?
भनेपछि तपाईँको चुनौती।
चुनौती मुख छ भन्दा जे पाइ त्यो बोल्ने सञ्जालमा। त्यस कारण म के भन्न चाहन्छु, तपाईँ सजग रहनुहोस् है, मान्छे नै बन्ने हो भने होइन, जे पाइ त मुख त्यसरी नछोड्नु होला, त्यसरी मान्छेलाई चाहिँ आरोप नलाउनु होला, त्यो पनि यो देशको युवक पुरुषलाई। म त्यसको समर्थक भनेर पनि होइन, सत्य त सत्य भन्नु परेन। 70 वर्षदेखि यता चाहिँ जनताले आज हामीले के पायौँ? छिन्न भिन्न भयो, टुक्रियो समाज, देश भ्रष्टाचारमा डुब्यो, समाज टुट्यो। त्यो टुटेको समाजलाई जोड्नको लागि आएको संसदीय पार्टीको चाहिँ केन्द्रीय अध्यक्षलाई यसरी भन्नु मिल्छ? त्यस कारणले यस्ता थाङ्ने गफ नगर्नु होला, यस्तो थाङ्ने अभिव्यक्ति नदिनु भन्न चाहन्छु। अब उपरान्त होइन भने राम्रो हुँदैन,
एक क्षणमा तपाईँहरू गइहाल्नुहुन्छ, फेरि फेरि पनि आयो भने।
सहने पनि हद हुन्छ नि त। के भनेको छ कसो भने, ए बाबा लोकतन्त्रमा कसैको अदालत हुन पाइन्छ हो, कसैको बारेमा बोल्नु पाइन्छ, आफ्नो चाहिँ नि मत अधिकार प्रयोग गर्नु पाइन्छ, आफ्नो चाहिँ नि मानवीय अधिकार चाहिँ बोल्न पाइन्छ, त पुष्टि हुनु परेन कसैको बारेमा बोल्दा। तपाईँको बारेमा निजी जीवनमा मैले अभिव्यक्ति दिएपछि, सञ्जालमा दिएपछि पुष्टि हुनु चाहिँ पर्दैन। त्यो नि हर्कसम्म सामान्य मान्छे हो। तपाईँको बारेमा मैले कुनै पनि नराम्रो कुरा भन्यो भने पुष्टि गर्नु सकेन, मेरो हालत के हुन्छ? अनि कुकुर जस्तो बेहोरा देखाएर हुन्छ। त्यसो म के भन्न चाहन्छु भने मुख छाड्ने वातावरण नगर्नु होला। हामी श्रम संस्कृति पार्टीमा जति पनि जनताहरूमा हामी लागिरहेछौँ फराकिलो दिलले, म श्रम संस्कृतिको एउटा समर्थक हो, एकदम चाहिँ खुला दिलले। पहिलाका दलहरूलाई ढुङ्गा हान्नु सिकाए हामी ढुङ्गा बोकाउन सिक्छौँ, खुट्टा तान्नु सिकाए हामी नाला तान्नु सिकाउँछौँ। त्यस्तो पार्टी
श्रमदान पनि गरिरहनु भएको छ।
श्रमदान गरिरहेको छौँ हामीले 4 वर्षदेखि यता।
भनेपछि यसरी श्रमदान हजुरहरूले गरिरहँदा फेरि अर्को आरोप पनि आइरहेको छ, रवि चुडालजीले चाहिँ श्रमदानमा व्यापक घोटाला भएको छ भनेर पनि भनिरहनु भएको छ। के छ यो विषय?
ए पुष्टि गर न है, पुष्टि गर, पुष्टि गर्नु परेन, पुष्टि गर्नु परेन। हावामा गयो बोलेर हुन्छ? ढुङ्गा बोक्नु यदि आउनु नि यहाँ पहिला
रवि चुडालले एकपल्ट हर्क साम्पाङलाई पनि भेटेको छु भनेका छन्।
होइन, त्यो श्रम पार्कमा आएर खुट्टा ढोगिरहेछ त दाजु भनेर। त्यो रवि चौडाल भन्ने चाहिँ फेरि त्यो सुँगुर हो क्या, त्यो के अरे यो छारा सुँगुर हुन्छ नि, त्यो आचीहरू टिपेर खाने त्यो जगरे सुँगुर के भन्छ, त्यो सुँगुरले चाहिँ नि मुख छाडिरहेर बोलिरहेको रहेछ त्यसलाई।
तर अहिले भनिरहेछन्।
त्यो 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 पनि फडा हो, त्यो पुष्टि बेगर बोलिरहेछ। त्यस कारणले अलिकति सभ्य समाज बन्नुपर्छ। सभ्य समाज बनाउनको लागि लागिरहेका छौँ हामी। मेयर हर्क साम्पाङको अभियानमा हामी छौँ, देशव्यापी रूपमा लागिरहेका छौँ। समाज चाहिँ बिथोल्ने काम नगर्नु होला, फोकटमा भेट्ला फेरि।
भनेपछि हाम्रो डिल्लीराम खनाल र रवि चुडालज्यूलाई तपाईँले अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा के भन्न चाहन्छु, रवि चुडाल र डिल्ली रामलाई म के भन्न चाहन्छु भने तपाईँले लाउनु भएको आरोप पुष्टि गर्नुहोस्, होइन भने तपाईँले भेट्छ, जनताको राम धुलाई भेट्छ, याद गर्नु होला।
अनि उनीहरूले त सिधै भनिरहेछन् मेयर हर्क साम्पाङ सीमित बाउन्ड्रीको नेता हो, राष्ट्रको नेता होइन भनी पनि रहेछन्। के हो त त्यो विषय?
त्यो त समयले बताउँछ। फागुन 21लाई पर्खिनु न। यस्तै व्यक्तिहरूले चाहिँ भाँड्छ क्या समाज, गर्ने आफू केही पनि होइन, फुटी पाङ्रो केही पनि होइन। ब्यागमा हेर्नु न, भुत्लो भाङ केही गर्ने होइन यिनीहरू। एउटा अहिलेको सस्तो चाहिँ नि सञ्जाल आएकोले गर्दाखेरि चाहिँ ताइना तुइको चाहिँ अहिले त्यो अनुहार चाहिँ त्यो सुँगुरे अनुहार देखाइरहेकोमा त केही पनि होइन क्या। जुन आरोप लाउनु भएको छ तपाईँहरू दुईजनाले पुष्टि गर्नु होला। म भन्न चाहन्छु पुष्टि गर्नु होला, पुष्टि चाहिँ गर्नु होला है, गर्नु भएन राम्रो हुँदैन। त्यही हो, त्यसरी चाहिँ पाइँदै बोल्नु पाइन्छ?
पुष्टिसहितको भिडियो आएमा तपाईँहरूले स्वीकार्नुहुन्छ होइन त? कुरो त्यही हो नि त।
स्वीकार्ने होइन, यो संसारमा यो ज्यान रहँदैन। के हो त्यो स्वीकार्नु? त्यो अरूले जस्तो 2 करोड 74 लाख दिएर निस्किने जस्तो होइन क्या। संसारमा यो धरतीमा यो ज्यान हुँदैन, पुष्टि गर्नु परेन।
पुष्टि उहाँहरूले यदि ल्याउनु भयो भने
यो संसारमा नेपाल होइन, यो संसारमा यो ज्यान रहँदैन। एक पैसा खायो भने मेरो अहिले मृत्यु होस् भन्ने मान्छेलाई हावामा त्यसरी आरोप लाउनु मिल्छ?
हो, उहाँहरूले पुरै अहिले माटोमय देश भएको बेलामा दुनियाँ प्रोपोकान्डाहरू निकालेर चाहिँ माटोलाई तहस नहस पार्न खोज्या हो नि त।
ठिक छ, राजनीतिक एजेन्डाको हिसाबले उसले चाहिँ नि त्यो खालको अभिव्यक्ति दियो भनेदेखि आउनुहोस् न टेबलमा, चुनावमा जाउँ न।
भुत्लो भाङ गर्ने के होइन, फोकटको कुराहरू सञ्जालमा झन् भाइरल भइरहेको छ, अनुहार हेरेर कुकुर र सुँगुरको देखिरहेको छ, त्यसरी हुनु मिल्छ?
भनेपछि तपाईँले धरानबाटै चुनाव लड्न चुनौती दिनुभयो क्या उहाँहरूलाई?
नेपाल अधिराज्यबाट हामी लड्छौँ, हामी लड्छौँ, हामी श्रमजीवी वर्गहरू हामी लड्छौँ। यहाँनिर ठुलो ठुलो महान डक्टर, महान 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 मान्छे लड्दैन, साधारण कृषकको छोरा उठ्छ, श्रमजीवी वर्गको छोरा उठ्छ, हामी उठ्छौँ। कुरा त्यसो छ। त्यस कारणले म यो धारापानी अनलाइन टिभीबाट म के भन्न चाहन्छु भने म चन्द्र सोताङ, यो आउँदै गरेको फागुन 21 गते सङ्घीय चुनाव हुँदैछ। त्यो सङ्घीय चुनावले यो देशमा के गर्छ त भन्दाखेरि यो देश नयाँ युग ल्याउँछ। त्यो नयाँ युग ल्याउनलाई के गर्नुपर्छ भन्दाखेरि माटो चिन्हमा 3 करोड जनताले मत लाउनुपर्छ। त्यो मतको अपिल गर्न चाहन्छु र त्यो मतले चाहिँ यो देशको भविष्य कोर्छ, श्रमजीवी वर्गहरूको जीवन परिवर्तन बन्छ, मजदुरहरूको जीवन परिवर्तन हुन्छ, शिक्षकहरूको जीवनमा परिवर्तन हुन्छ, पत्रकारहरूको जीवनमा परिवर्तन आउँछ, युवाहरूको जीवनमा परिवर्तन आउँछ, बालबालिकाहरूको अधिकारका साथ परिवर्तन हुन्छ र आम नेपाली 3 करोड जनताको जीवनमा परिवर्तन ल्याउँछ। त्यो हो। त्यस कारणले युगको परिवर्तनको लागि संसदीय पार्टीको चुनाव चिन्ह माटोमा बहुमत दिएर अत्याधिक मतले विजय गराइदिनु म हार्दिक अपिल र नमस्कार गर्न चाहन्छु।
धन्यवाद।
हवस्, धन्यवाद।